गृहमन्त्रीलाई रासपा सांसदको आग्रह, रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान गरियो। सहकारी प्रकरणमा दोषी भए धनराज गुरुङलाई पनि कारवाही गर्न काङ्ग्रेस नेता गगन थापाको माग। अख्तियार प्रमुखलाई सांसदहरूले सोधे प्रश्न, एमाले लिएको जग्गादान भ्रष्टाचार हो कि होइन भने अख्तियार प्रमुखले पुरै जानकारी आजको समाचारमा। स्पष्टीकरण बुझाउने अन्तिम दिन भीम रावलले के भने पुरै जानकारी आजको समाचारमा। दिल्ली उड्न लागेको एयर इन्डियाको जहाजमा बम भएको हल्ला। काठमाडौँ महानगरको गोप्य प्रतिवेदन, रवि पत्नी निकिता बचतकर्ताको 4 करोड अपचलनमा संलग्न। शेयर बजारका सबै सूचक बढे, 5.25 अर्बको कारोबार। शिखरमा पुगेको फिल्म करियरलाई लात मारेर अब राजनीतिमा लागे धलापति विजय। चुनावमा पराजय भोगे पनि तत्काल सरकारबाट नबाहिरिने जापानका प्रधानमन्त्रीको भनाई। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल अमेरिकासँग 3 विकेटले पराजित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान गर्न माग गरिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले संसदीय समितिमा पार्टी सभापति रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान प्रक्रिया अघि बढाउन अनुरोध गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा समितिका सदस्य रासोपाका सांसद डाक्टर चन्द्रा कार्कीले यस्तो अनुरोध गरेकी हुन्। गृहमन्त्री रमेश लेखक सहभागी बैठकमा उनले भनिन्, रवि लामिछानेज्यूले आफ्नो बयान र प्रमाण संसदीय समितिमा पेश गरिसकेको अवस्था छ। उहाँले कुनै प्रमाण नष्ट गर्नु हुँदैन। उहाँ भागेर जाने व्यक्ति पनि होइन। गृहमन्त्रीलाई मेरो अनुरोध छ, रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान गर्न अनुरोध गर्न चाहन्छु, उनले भनिन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी प्रकरणमा मुछिएका जुनसुकै पार्टीको जोसुकै व्यक्ति भए पनि कारवाही गर्न सरकारलाई अनुरोध गरेका छन्। उनले दोषी देखिए आफ्नै पार्टीका उपसभापति धनराज गुरुङलाई समेत नछाड्न भने। राष्ट्र ब्याङ्कका कर्मचारीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै थापाले भने, नेपाली काङ्ग्रेसको एकजना नेता पार्टीको उपसभापति मान्य धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई यहीँबाट अनुरोध गर्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नुपर्छ। उनले नेकपा एमालेका नेता ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न माग गरेका छन्। सांसदहरूले नेकपा एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गादान भ्रष्टाचार हो कि होइन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई सोधेका छन्। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले प्रधानमन्त्रीको पार्टीलाई विभिन्न फौजदारी मुद्दाका आरोपित व्यवसायीले दिएको जग्गादान भ्रष्टाचार हो कि होइन भनेर सोधेका हुन्। राज्य व्यवस्था समितिमा सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमाथि छलफल भइरहेको छ। सो छलफलमा अख्तियारका प्रमुख आयुक्त राई पनि बोलाइएका थिए। छलफलका क्रममा माओवादी सांसद दुर्गा राईले प्रधानमन्त्रीको पार्टी कार्यालयका लागि 10 रोपनी 14 आना जग्गा दान लिनु भ्रष्टाचार भएको बताएका थिए। काठमाडौँबाट दिल्ली फर्कने तयारीमा रहेको एयर इन्डियाको जहाजमा बम राखेको सूचना सार्वजनिक भएपछि नेपाल र नेपाली सेनाले सुरक्षा जाँचका लागि जहाजलाई नियन्त्रणमा लिएको छ। दिल्ली फर्कने तयारीमा रहेको एयर इन्डियाको जहाजमा अज्ञात समूहले बम राखेको सूचना सार्वजनिक भएपछि जहाजलाई नेपाली सुरक्षा निकायले जाँच थालेका हुन्। सोमबार दिउँसो 2:30 बजे काठमाडौँमा अवतरण भएको जहाजमा बम रहेको हल्ला फैलिएको थियो। दिल्लीमा रहेको एयर इन्डियाको कार्यालयबाट काठमाडौँ विमानस्थललाई बम रहेको खबर आएको विमानस्थल स्रोतले जनाएको छ। शाही स्वागत बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा जोडिएपछि निकिता पौडेल उपाध्यक्ष पदबाट राजीनामा दिइसकेको र राजीनामा समेत स्वीकृत भएको तर्क गर्दै संलग्नता अस्वीकार गरिरहिन्। सहकारीले बचत फिर्ता नगरेको भन्दै 2080 असार 2 मा काठमाडौँ महानगरपालिकामा बचतकर्ताहरूले उजुरी दिएपछि भएको अनुसन्धानमा सहकारीमा रहेको 4 करोड बढी रकम अपचलन भएको खुल्नै खुलेको थियो। अपचलनमा निकिता समेत जिम्मेवार देखिएकी थिइन्। यो बीचमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुसन्धान गरेको थियो, तर निकिता र भरत दुवै अनुसन्धान बाहिरै। निकिता हाल सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती हुन्। उनी संलग्न सहकारीको रकम अपचलन उनको संलग्नताबारे समाचार सार्वजनिक भएपछि रविले सो सहकारीमा निकिता उपाध्यक्ष रहे पनि राजीनामा दिइसकेको, आफूले ऋण लिएको तर तिरिसकेको दावी गर्दै आएका थिए। उनले धितो नराखी 50 लाख ऋण लिएको खुलेको थियो। त्यही सहकारीबाट काठमाडौँ महानगरपालिकाले गरेको अध्ययनमा सहकारीमा रहेको रकम अपचलन भएको र अपचलनमा सहकारीको सञ्चालक समितिका सदस्य संलग्न रहेको निष्कर्ष समेत निकालेको छ। नेकपा एमालेका नेता भीम रावलले पार्टीले सोधेको स्पष्टीकरण पत्र बुझाइ नसकेको बताएका छन्। पार्टीले 7 दिनको म्याद दिएर सोधेको स्पष्टीकरण पत्रको जवाफ बुझाउने अन्तिम दिन सोमबार भए पनि रावलले अझैसम्म पार्टी कार्यालयमा नपठाएका हुन्। सोमबार दिउँसो 4 बजे सम्पर्कमा आएका रावलले आफ्नो स्पष्टीकरण बुझाइ नसकेको र अध्ययनमा रहेको बताए। म यो विषयमा अध्ययनमै छु, बुझाइसकेको छैन, उनले भने। व्यवसायी मिनबहादुर गुरुङले पार्टी कार्यालय निर्माण गर्न जग्गा दान दिएको विषयमा नकारात्मक टिप्पणी गरेको भन्दै एमाले सचिवालय बैठकको निर्णय अनुसार कार्तिक 6 गते राहुलसहित स्थायी कमिटी सदस्य बिन्द्रा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई स्पष्टीकरण दिन 7 दिनको म्याद दिएर महासचिव शङ्कर पोखरेलले पत्राचार समेत गरेका थिए। सोमबार शेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 27.41 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2645मा कायम भएको छ। नेप्सेका अलावा सेन्सिटिभ सूचक 0.68% बढ्यो। सबै सेक्टरका सूचक बढेका छन्। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 73 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 34 करोड भएको थियो। 213 कम्पनीको मूल्य बढ्दा 28को घट्यो भने 2को स्थिर रह्यो। फाइनेन्स समूह सबैभन्दा धेरै 3.46% बढ्यो। ब्याङ्किङ 0.36, विकास ब्याङ्क 1.57, होटल तथा पर्यटन 1.17, हाइड्रो पावर 1.58, लगानी 0.85, जीवन बिमा 1.48, उत्पादन 1.34 प्रतिशतले बढेका छन्। साउथ स्टार थलापति विजयले राजनीतिमा करियर बनाउन तमिल फिल्म उद्योग छाडेको घोषणा पहिले गरेका हुन्। आइतबार बेलुका र्यालीलाई सम्बोधन गर्दै फिल्म करियर उत्कर्षमा पुगेको बेला राजनीतिमा सहभागी हुने घोषणा गर्नु पर्नाको कारणबारे बताएका थिए। राजनीतिमा आफूलाई पूर्ण रूपमा समर्पित हुनुअघि उनले आफ्ना पछिल्ला केही फिल्मको सुटिङ गरिरहेको हल्ला थियो, तर उनले राजनीतिक करियरका लागि फिल्म क्षेत्र छाडेको पुष्टि गरेका छन्। अभिनेताले आइतबार आफ्नो पहिलो र्यालीमा फ्यानसँग पनि कुरा गरे। विजयले तमिलनाडुमा फ्यानसँग कुरा गर्दै भने, मैले करियरको शिखरमा आइपुगेर फिल्मलाई लात हाने र आफ्नो पारिश्रमिकलाई पनि लात मारे। अब म यहाँहरू सबैको विश्वास लिएर तपाईँको विजयको रूपमा आएको छु। गत सेप्टेम्बर सार्वजनिक एक रिपोर्टमा विजयलाई धेरै कमाउने भारतीय अभिनेताको रूपमा चित्रण गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। जापानका प्रधानमन्त्री शिगेरु इशिबाले मध्यावधि चुनावमा आफ्नो गठबन्धनले अपेक्षित नतिजा नल्याए पनि सरकारको नेतृत्वमा रहिरहने बताएका छन्। इशिबाले अक्टोबर 1मा पदभार ग्रहण गरेको केही दिनपछि अक्टोबर 27 का लागि चुनावको घोषणा गरेका थिए। सन् 1955 देखि जापानमा शासन गरिरहेको लिबरल डेमोक्रेटिक पार्टी एलडिपीले चुनावमा बहुमत गुमाएको छ। चुनावमा एलडिपीले 191 सिट र सबैभन्दा ठूलो विपक्षी दल सिडिपीले 148 सिट जितेका छन्। आफ्नो दलले बहुमत गुमाएसँगै प्रधानमन्त्री इशिबाले राजनीतिक शून्यता हुन नदिन बताउँदै सत्तामा रहिरहने प्रतिबद्धता जनाएको अन्तर्राष्ट्रिय सञ्चार संस्था एएफपीले जनाएको छ। उनले सबैभन्दा ठूलो चुनावी कारक पार्टीका जिम्मेवार नेता नै आर्थिक अनियमिततामा जोडिएका मुद्दामा संलग्न भएको देखिरहेको बताएका छन्। अब खेल समाचार। आइसिसी विश्वकप लिग 2मा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको छ। 287 रनको लक्ष्य अमेरिकाले 49 ओभर 4 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। अमेरिकाका ओपनर स्यान जाहिगरले 97 बलमा 12 चौका र 4 छक्कासहित 104 बनाए। नेपालका कुशल भुर्तेल 6 ओभरमा 23 रन खर्चेर 4 विकेट लिए। सम्पाल कामीले 2 र ललित राजवंशीले 1 विकेट लिए। त्यसअघि ग्रान्ड प्री क्रिकेट रङ्गशालामा डालसमा टस हारेर पहिलो ब्याटिङ निम्तो पाएको नेपालले 50 ओभरमा अल आउट हुँदै 286 रन बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले 96 रन बनाए। ओपनर आसिफ शेखले 52 र अनिल शाहले 56 रन बनाए। अमेरिका स्पिनर नोसुदु केन्जिकाले 4 विकेट लिएका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।